हेलो हाई सेवा सुमना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज चाहिँ म तपाईँहरूलाई सदाभन्दा अलिकति फरक तर एकदमै हामी सबैलाई पुरुष महिला सबैलाई काम लाग्ने एउटा जानकारी या एउटा टिप्स, मैले जाने अनुसार, मैले बुझे अनुसार, मैले भोगे अनुसार, मैले देखे अनुसारको तपाईँलाई म टिप्स दिने कोसिस गर्छु। त्यो के हो त भन्दाखेरि सेक्समा सन्तुष्टि कसरी लिने है। सेक्समा सन्तुष्टि नभएर अर्काको बुढी हेर्ने, अर्काको बुढा हेर्ने र त्यहीसँग जान खोज्ने अनि त्यसरी घरबार बिगार्ने कारण के हो त भन्दाखेरि सेक्स सन्तुष्टि नभएर र अर्काको बुढाबुढीमा मोह जागेर चाहिँ घर परिवार धेरै बिग्रिरहेको छ। त्यो सम्बन्धी सन्तुष्टि कसरी लिने आफ्नो श्रीमान श्रीमतीसँग भनेर त्यो विषयमा तपाईँलाई थोरै चर्चा गर्छु। ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला। मन परे एक लाइक एक सेयर पनि गरिदिनु होला र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब ड्याङ्गै ठोकिदिइहाल्नुहोस्, केही फरक पर्दैन, एक सेकेन्ड काम है त। अब कुरा गरौँ, म यति बेला युरोपमा छु, युरोपको पोर्चुगलमा, र यस्तै गरेर हामी धेरै विदेशीका छौँ र कति गल्फमा हुनुहुन्छ, कति अमेरिकामा हुनुहुन्छ, कति क्यानाडामा हुनुहुन्छ, लाखौँ को मात्रामा चाहिँ हामी विदेशमा छौँ है। विदेशमा मैले हेर्छु ऱ्याप केसहरू एकदमै किन कमी हुन्छ र बलात्कारहरू घटनाहरू किन कम हुन्छ भन्दाखेरि यहाँ यो अलिकति उनीहरूको सोच्ने दिमागै फरक हुन्छ हामी नेपाली एसियनको भन्दा। हाम्रै नेपालीहरू या एसियन मुलुकको मान्छेहरू यहाँ इनकेस एउटा नेपाली अलिकति दुध देखाएर हिँडेको छ, अलिकति चाख देखाएर हिँडेको छ, अलिकति फिला सेतो फिला देखाएर हिँडेको छ है, र अलिकति नाइटो देखाएर हिँडेको छ भने एसियनको आँखा गइ नै हाल्छ है। रियालिटी भन्छु, गइ नै हाल्छ। म लगायत सबैले नै हेर्छ, तर हेराइमा फरक पर्छ है। लुटी ल्याउँ भुटी खाउँ, त्यसलाई नै ऱ्याप तुरुन्त गरिहालौँ, अलिकति अँधेरो ठाउँ भए त, अलिकति कुना भए त, अलिकति मैले भनेको मान्ने भए त म यसलाई मिलाउँथेँ, यसलाई म दबाउँथेँ भन्ने सोच सबैले बोकेको हुन्छ एसियन मुलुकको। तर यहाँ वास्ता गर्दैन। यहीँपट्टितिर मेट्रोमा होस्, गाडीमा होस्, तपाईँ ती बसिरहेको हुनुहोस् या अरू ती बसिरहेको हुन्छ, कुनै या यो रेसिडेन्सियल एरिया या तपाईँको पब्लिक एरियामा जहाँ भए पनि उनीहरू चप चप मही खाइरहेको हुन्छ, अरूलाई वास्ता हुँदैन। आफ्नै तपाईँको इनकेस मै बाबु हो, मै छेउमा आमा छ, उसको बोयफ्रेन्ड गर्लफ्रेन्ड त्यहाँनिर चप चप मही खुवाइरहेको हुन्छ, तर त्यसलाई ड्याम केयर गर्छ, केयरै गर्दैन है। यस्तो वातावरण यहाँ छ। अनि उनीहरूलाई यो हाम्रो नेपालमा इनकेस यसरी चप चप मही खुवाएको देख्यो भने एकछिनमा कि जेलखाना, कि चाहिने अर्काको बुढा लगे काण्ड, कि अर्कोको बुढी लगे काण्ड, कि छोराले यसो गर्यो छोरीले त्यसो गर्यो भनेर हल्ला, समाजबाट निकाला, यस्तो दुनियाँ दिवाना केसहरू हाम्रो नेपालमा हुन्छ। तर यहाँ त्यस्तो हुँदैन है, फ्रिडम छ। त्यतिकै युरोप भएको होइन नि है। आनन्द आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने 18 वर्ष कटिसकेपछि लिगल छ, चुरोट खान्छ, गाँजा धतुरो पनि लिमिटले खान्छ, 5 ग्राम यहाँको लिमिट हो, यहाँ सरकारले केही पनि गर्दैन। सबै चिजहरू चाहिँ सरकारले म्यानेजमेन्ट गरिदियो भने ऱ्याप केसहरू पनि या बलात्कार काण्डहरू जेल जानु पर्दैन। हेर्नुहोस् त, अब हाम्रो मदन राई लगभग 80 वर्ष पुग्न लाग्यो, उसले त शिक्षा दिँदै थियो, यौनको कुरा गर्दै थियो, यौनलाई दबाउनु हुँदैन, यौन सन्तुष्टि भएन भने यौन सन्तुष्टि बिना मान्छे बाँच्नु सक्दैन। इनकेस चराचुरुङ्गीहरू त तपाईँको सेक्स बिना बाँच्नु सक्दैन भने हामी त मानव हो, मानवलाई सेक्स चाहिन्छ भन्दै आवाज उठाएर आएको थियो। अब हुन त के गर्यो, मुद्दा मामिलामा फँसेको छ हाम्रो मदन राई र यति बेला चाहिँ जेल चलानको चाहिँ सजाय सुनाएको छ। कति वर्ष जेल जाने त्यो थाहा छैन, त्यही पनि गलत भएको रहेछ है। के गर्ने अब, यस्तै हो, दिमाग बिग्रिसकेपछि सेक्स सिकाउँदा सिकाउँदै बुढोले दाबी नै दिए जस्तो लाग्यो। तपाईँहरूले यसो नगर्नु होला है त। अब म भन्छु सेक्स सन्तुष्टि कसरी लिने। तपाईँको पार्टनरसँग तपाईँले सेक्स गर्दै हुनुहुन्छ र लामो समय बिहे गरेको, तपाईँलाई सन्तुष्टि मिल्दैन, तपाईँको श्रीमानलाई पनि मिल्दैन, तपाईँको श्रीमतीलाई पनि मिल्दैन भने है, एक त हुनु पर्यो बोलीचाली शुद्ध सफा हुनु पऱ्यो। श्रीमान श्रीमतीको रिसाउनु भएन। रिसाएर तपाईँले यौन सम्पर्क गर्नुभयो या सेक्स गर्नु खोज्नुभयो भने तपाईँको मस्तिष्कले काम नगरिसकेपछि तपाईँको लिङ्ग र तपाईँको यौनीले त्यति राम्रो काम गर्दैन। सबैभन्दा ज्यादा काम गर्ने भनेको हाम्रो मस्तिष्क चाहिँ हेल्दी हुनु पऱ्यो। मस्तिष्क हेल्दी भयो भने तपाईँको लाइफ स्टाइल पनि हेल्दी हुन्छ, सबै कुरा हेल्दी हुन्छ है त, नम्बर एकमा। नम्बर टूमा तपाईँले सेक्स गर्दाखेरि तपाईँको श्रीमतीलाई सेक्स गरेको लामो समय भयो, धेरै वर्ष भइसक्यो, तपाईँलाई सन्तुष्टि आएन भने तपाईँले के गर्नु पऱ्यो भने तपाईँलाई कुनै व्यक्ति मनपर्छ, कुनै केटी देख्नुभएको छ, कुनै केटी एकदमै मनपर्छ या हिरोनी या तपाईँको सेलिब्रिटीहरू कोही तपाईँलाई मनपर्छ, अर्काकै बुढी मनपर्छ भने तपाईँको श्रीमतीसँग सेक्स गर्दै हुनुहुन्छ भने, रियल कुरो है, सेक्स गर्दै हुनुहुन्छ भने उसलाई सम्झिनुहोस्, उसलाई फिलिङ्स गर्नुहोस्। तपाईँको माल एकछिनमा तन्केर चाहिने 90 डिग्रीमा आउँछ अनि सन्तुष्टि झ्याप्प मिल्छ, तपाईँको स्खलन पनि टाइममा हुन्छ है। यो चिजहरू छ। अनि अर्को कुरा पक्नुहोस्, यहाँ भिडभाड भयो, गाडी स्टेसन आइपुग्यो, यहाँ मान्छेहरू हुन्छ, अलिकति अर्को थर्ड पोइन्ट है, यो पनि एकदम इम्पोर्टेन्ट।
अनि
तपाईँको श्रीमती एक्टिभ भएन, सधैँभरि एक्टिभ भइरहन्छ भन्ने हुन्न, किनकि कामले थाकेको हुन्छ, आफ्नो केही समस्याले तनाव दिएको हुन्छ र कहिलेकाहीँ बालबच्चाले दुःख दिएको हुन्छ, सुत्नु पाएको हुँदैन है। सधैँभरि हामी छोरा मान्छे जस्तो एक्टिभ नहुन सक्छ। छोरी मान्छेलाई हरेक चिजले दलेको हुन्छ, हरेक चिजको समस्याले झेलेको हुन्छ, घर परिवार मिलाउनु पर्यो, घरमा हरेक म्यानेजमेन्ट हुन्छ, बाहिरीबाट पनि तनाव आउँछ, कहिलेकाहीँ श्रीमानले पनि तनाव दिइरहेको हुन्छ। त्यति बेला उनीहरू उत्तेजित हुन सक्दैन, एक्टिभ हुन सक्दैन, चाहिँ नि उनीहरू यौन सेक्स गर्नु नमान्ला। त्यति बेला तपाईँले हुँदै भएन भने अब के गर्ने त भन्दाखेरि हस्तमैथुन छँदैछ, टोइलेटमा गएर एकछिन या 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 दिनुहोस् न, एकछिन फिलिङ गर्नुहोस्। मैले अघि जे इक्जाम्पल दिएको थिएँ जसरी फिल गर्नुहोस्, कुनै केटी मनपर्छ या कुनै सेलिब्रिटीहरू मनपर्छ या कुनै अरूको बुढी मनपर्छ भने तपाईँले त्यो उपाय लाएर गर्नुहोस्। भित्ता, झिँगाको भित्ता या मच्छर प्लाट्टै मर्छ है। जोकिङ गरेर जस्तो पनि रियालिटी पनि तपाईँहरूलाई एउटा टिप्स दिएको मात्र हो। यो चिजहरू गर्नुभयो भने तपाईँको जिन्दगी सुखमय बित्छ, न तपाईँ अर्काको बुढीतिर हाम फाल्नुहुन्छ, न आफ्नो श्रीमतीको मायाबाट टाढा बस्न सक्नुहुन्छ। श्रीमान श्रीमती पनि मायामा फस्नुहुन्छ, जिन्दगी उज्जवल हुन्छ। सबैभन्दा बिगार्ने भनेको मान्छेलाई सेक्सले नै हो। यो भगवान्को पालादेखि चलिआएको यो पशुपति जस्तो मन्दिरमा हेर्नुहोस्, त्यहाँ भगवान्ले कति आइटमले चाहिँ सेक्स गरेको हुन्छ। त्यो आइटम हेर्नुहोस्, फोटो खिच्नुहोस्, त्यही ट्राई गर्नुहोस् आफ्नै श्रीमतीसँग। जुन मैले टिप्सहरू दिएँ त्यही टिप्सहरू लिएर चाहिँ आनन्द लिनु होला है त। जिन्दगी अरूको नबिगार्नुहोस्, भविष्य राम्रो होस्। तपाईँलाई यस्तै सेक्स सम्बन्धीको टिप्सहरू पनि मनपर्छ भने सकेसम्म मैले सेयर गरौँला, अध्ययन गरेर हुन्छ, खोजेर हुन्छ या आफैले अनुभव लिएर हुन्छ, तपाईँलाई म सेयर अवश्य गर्नेछु। भविष्य राम्रो हुनेछ। मैले यो भिडियो चाहिँ किन बनाएँ भने यहाँ धेरै विदेश आएर अर्काको श्रीमान अर्काको श्रीमतीहरू बिग्रियो कि घरबार बिगार्यो, घरजम बिगार्यो, जिन्दगी बिगार्यो। अर्को बिहा आफ्नो श्रीमती आफूलाई माया गर्ने श्रीमती हुँदाहुँदै अर्काको श्रीमतीतिर लाग्न थालिसकेपछि तपाईँको जिन्दगी 75% चाहिँ ड्यामेज भइसक्यो कि। त्यही भएर आज अर्को गर्नुहुन्छ, फेरि उसलाई छोड्नुहुन्छ, उसलाई पनि दिनै पऱ्यो केही चिज, फेरि अर्को गर्नुहुन्छ, दिनै पऱ्यो, जिन्दगी त्यतिकै बित्छ। न बालबच्चाले तपाईँलाई राम्रो हेर्छ, न तपाईँ राम्रोसँगले चाहिँ बाँच्न सक्नुहुन्छ, दोधारो हुन्छ। त्यही भएर ख्याल गर्नुहोस्। यति भन्दै अहिले म छुट्छु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला, माया गरिदिनु होला। हस् त नमस्ते, thank you so much, love you all.